Welcome back to my new vlog. So तपाईँहरूलाई स्वागत छ आजको मेरो भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै आरामै छैन साथीहरू, किनकि मलाई एकदमै रुवा लागिरहेछ। आज भोलि 3-4 दिन भइसक्यो मलाई चाहिँ एकदमै रुवा लाएर चाहिँ म खासै भ्लग गर्न पाइरहेको छैन, घाँटी बसिरहेछ है, तपाईँहरूले थाहा पाइहाल्नुभयो है। आज चाहिँ धेरै दिनपछि भ्लग गर्दैछु साथीहरू, तर म एकदमै एक्साइटेड छु, म एकदमै खुसी छु है, किनकि म रुवा लाएर चाहिँ खासै भ्लग गर्न त पाइनँ, त्यसको लागि I am so sorry साथीहरू है। अब चाहिँ कन्टिन्यू भ्लग गर्नेछु। हल्का स्वास्थ्यमा अलि मेरो खराब भएको कारणले गर्दा चाहिँ मैले त्यति भ्लगमा फोकस गर्न पाइरहेको छैन। हल्का हल्का बिसेक हुँदै गयो रुगा लाएर मलाई लास्टै गाह्रो भइरहेको थियो कि हिजो अस्ति चाहिँ, आज चाहिँ अलि बिसेक भइरहेछ। अब चाहिँ सन्चो हुन्छ होला, 1-2 दिनमा चाहिँ अब सन्चो हुन्छ टोटल्ली। अनि बबाल बबाल भ्लगहरू लिएर आउने बेला छु। सो सबजनाले माया साथ सपोर्ट गर्नु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानलमा भन्दै। सो let's see, अब चाहिँ म घरमा छु, हेर्न सक्नुहुन्छ घरमा चाहिँ कोही पनि हुनुहुन्न आज चाहिँ। यस्तो रुगा लगाएको कि मलाई लास्टै रुगा लाएर चापिरहेको छ, सन्चो भएन, ज्वरो पनि आइरहेको थियो कि, ज्वरो आइरहेछ अलिअलि है, भाइरस ज्वरो आइरहेछ मलाई चाहिँ। अनि रुगा लाएर हेर्न सक्नुहुन्छ रातभरि निन्द्रा लान साथीहरू, किनकि रुगा लाएर ज्वरो आएर अहिले पनि ज्वरो आइरहेछ, भाइरस ज्वरो आइरहेछ। किनकि म हिजो अस्ति 2-3 दिन खोलामा गएँ कि अलि अस्ति नै, अनि त्यही भएर पनि मलाई खोलाको चिसो लागे जस्तो छ होइन। सो खोलाको भ्लग पनि आउँछन् साथीहरू, सबजनाले हेर्नु होला, माया साथ सपोर्ट गर्नु होला। सो अलराइट गाइज, आज चाहिँ म घरमा एक्लै छु। अब चाहिँ म खाना पकाउन लागेको है, मैले त भात चाहिँ पकाइसकेँ। अनि यहाँ चाहिँ अहिले यहाँ तरकारी काटेको, आज चाहिँ टमाटर पकाएर खान्छु भनेर चाहिँ मैले यहाँ टमाटर काटेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि मम्मी चाहिँ आज हुनुहुन्न घरमा चाहिँ, मम्मी चाहिँ आज मामा घरतिर जानुभएको छ। अनि मम्मी चाहिँ अहिले नै गइसक्नुभयो। अझ चाहिँ म आफूलाई खानासाना पकाएर आज चाहिँ मैले घरको कामहरू गर्नुपर्ने हुन्छ पुरै टोटल्ली है। आज चाहिँ म एक्लै छु, अब एक्लै अब गाई भैँसी बाख्रा हेर्नुपर्ने हुन्छ होइन, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले घरमा छु साथीहरू, यो चाहिँ हाम्रो घर। अनि सो यतापट्टि चाहिँ हामीले के के पालेछौँ भन्ने चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। बाख्रो भैँसी छन् है, ट्याक्क लाएर। आज चाहिँ मलाई सन्चो भएन, त्यही पनि अब मम्मी गइसक्नुभयो, अब मैले हेर्नुपर्ने हुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता चाहिँ एउटा भैँसी छ साथीहरू, अनि यतापट्टि चाहिँ दुईवटा बाख्रा छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ घाँसको तान्द्रै होइन कि हिजो काटेर लिएर आएको, हेर्न सक्नुहुन्छ घाँस केही पनि छैन। अब साथीहरू अब म खानासाना खान्छु, ट्याक्क लाएर तरकारीहरू पकाउँछु। भात त मैले पकाउँदैछु भर्सिसक्यो। अनि यता हेर्न सक्नुहुन्छ सुन्तला खान के साथीहरू, हाम्रो घरमा चाहिँ लास्टै सुन्तलै सुन्तला खान ओभरै। तपाईँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ पछि पाकेपछि आउनु होला है, म दिन्छु तपाईँहरूलाई नि एउटा दुईवटा। ल हेर्न सक्नुहुन्छ साथीहरू, ट्याक्क लाएर पुरै सुन्तलाको बगान छ कि साथीहरू, हाम्रो चाहिँ पुरै सुन्तलाको मात्रै बगान हो साथीहरू। सुन्तला हुन्छन्, अरू अरू फल पनि हुन्छन् साथीहरू, सुन्तला हो, बेलाम्ती लिची सिची पनि हुन्छन्। हाम्रो घरमा चाहिँ लिची सिची चाहिँ मैले सारेको छैन है साथीहरू, सारेको छैनौँ हामीले चाहिँ। अनि पहिला चाहिँ थियो साथीहरू, एउटा नफल्ने लिची थियो, त्यो चाहिँ अनि हामीले काटेर फालिदियौँ। लिचीको बुटो थियो, आँपको बुटो थियो, अहिले चाहिँ अङ्गुरको बुटो पनि, अङ्गुरको झाल पनि ल्याएर सारेका छौँ है। मेरो चाहिँ आजभोलि बोली लडबडिरहेको छ कि, किनकि मलाई सन्चो भइरहेछ नि, हेर्न सक्नुहुन्छ आँखा जति पुरै यस्तो उस भइरहेछन् कि, निरौला भएछन् कि आँखा जति पुरै सन्चो नभएर मलाई चाहिँ ज्वरो आइरहेछ कि, अलिअलि ज्वरो आइरहेछ। अब चाहिँ 1-2 दिनमा चाहिँ अब मैले दबाई पनि खाएको साथीहरू, दबाईले काम गर्दैछ। अब 1-2 दिनमा सन्चो हुन्छ होला। अनि सन्चो भइसकेपछि चाहिँ म डेली भ्लग गर्नेछु साथीहरू, सबजनाले माया साथ सपोर्ट गर्नु होला साथीहरू एकदमै होइन, आफ्नो भाइ सम्झेर ट्याक्क। तपाईँहरूले विदेशीहरूलाई त सपोर्ट गर्नुहुन्छ भने म त आफ्नो गाउँठाउँको भाइ जस्तो मान्छे, दाइ जस्तो मान्छे, छोरो जस्तो मान्छे होइन। सो तपाईँहरूले सपोर्ट गर्नु होला, एउटा माया देखाइदिनु होला, फ्युचरमा मलाई पनि एउटा राम्रो मान्छे बनाइदिनु होला है साथीहरू, प्लिज। अनि सो साथीहरू अब चाहिँ म राम्रो राम्रो भिडियोहरू लिएर आउने वाला छु। सो आजभोलि चाहिँ मैले किनकि भ्लग गर्न पनि पाइरहेको छैन, मलाई सन्चो भएको छैन, मैले तपाईँहरूलाई भनिसकेँ। अनि ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। अब चाहिँ मम्मी गइसक्नुभयो, अब चाहिँ म खानासाना खान्छु। अनि म आज घाँस काट्न जानुपर्ने हुन्छ, घाँस काटेको पनि म तपाईँहरूलाई भ्लग गर्नेछु। अनि यताउति अब घरको भ्लग हुन्छ। आज चाहिँ म अब घरमा एक्लै छु, काम धन्दा गर्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ म बाहिर निस्किन पाउँदिनँ, किनकि अब मम्मी हुनुहुन्न, कोही पनि छैनन् घरमा, म एक्लै हो होइन। अब घरको काम पनि गर्नुपर्छ, अब कोही पनि छैनन् साथीहरू, यस्तो गाह्रो छ अब क्यार नि। दाईहरू हुनुहुन्न, काठमाडौँतिर हुनुहुन्छ है, मम्मी र म यताउति हो होइन। मम्मी नभएपछि चाहिँ मैले पुरै घरको काम जति पुरै मैले गर्नुपर्ने हुन्छ, मम्मी हुँदा चाहिँ मम्मीले गर्नुहुन्थ्यो। अनि सो आज चाहिँ मम्मी पनि गइसक्नु भयो बिहानै। अब चाहिँ म खानासाना खान्छु, तरकारी पकाउँछु, अनि खानासाना खाएर चाहिँ अब घाँस सास काट्नुपर्ने हुन्छ, घाँस काट्नुपर्ने हुन्छ, मकै भाँच्नुपर्ने हुन्छ, यताउति ओभरै लास्टै धेरै कामहरू छन्। म तपाईँहरूलाई मिलेसम्म म देखाउँछु, भ्लगमा पनि हाल्ने छु यताउति गरेको है। अनि अलि दिनपछि चाहिँ म घुम्न पनि जान्छु होला साथीहरू है, कता जहाँ हुन्छ घुम्न पनि जान्छु। एकदमै राम्रो राम्रो भिडियोहरू लिएर आउँछु अलि दिनपछि चाहिँ। अहिलेको लागि यस्तै नै भयो साथीहरू। अब चाहिँ म तरकारी पकाउँछु अनि म तपाईँहरूलाई भेट्छु है त साथीहरू। म चाहिँ अब तरकारी पकाउन आँटेको है, ट्याक्क लाएर यतापट्टि चाहिँ चक्कु छ, यो चाहिँ टमाटर भयो। अब चाहिँ म भित्र हाम्रो भान्सेको ठाउँमा जान्छु। भित्र चाहिँ हाम्रो यस्तो छ साथीहरू, सिमट लगाएको छैन हामीले चाहिँ भित्र चाहिँ, किनकि माटाकै छ, अब पछि पछि लाउँला नि होइन। अहिले चाहिँ अब कसरी लाउने। अनि ट्याक्क लाएर हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो छ। यहाँ चाहिँ मैले भात पकाएको छु। अब चाहिँ यसलाई म भात भर्सिसक्यो साथीहरू, यसलाई चाहिँ अब म यसलाई उतारिदिन्छु, यहाँ राखिदिन्छु ट्याक्क लाएर। सो अहिले यस्तो गर्मीमा चाहिँ यसरी यो भाँडो खोलेर राख्नुपर्छ होइन, चट्ट लाएर। अब चाहिँ यहाँ चाहिँ मैले टमाटर त्यो भाँडामा पकाउँछु, चट्ट लाएर। हेर्न सक्नुहुन्छ धुवाँ धुवाँ छ। अहिले एकछिनमा भेटौँला है साथीहरू, म आगो सागो फुक्छु अनि भेटौँला। ल अब चाहिँ मैले यहाँ आगो सल्काइसकेँ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो चुलो छ हाम्रो चाहिँ चट्ट लाएर है। यतापट्टि चाहिँ टमाटर छ, त्यहाँ चाहिँ भातको माड छ, अहिले चाहिँ त्यही टमाटरमा हाल्ने हो होइन। अनि ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, आगोमा पकाएर खानुको छुट्टै छ कि साथीहरू, मजा नै छुट्टै छ कि, मजा नै बेग्लै हुन्छ साथीहरू होइन। ट्याक्क पारामा तल चाहिँ आगो बलिरहेको छ, सर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ म साथीहरू यसलाई खरिसकेपछि चाहिँ म यसलाई तेल हाल्छु, अनि तेल सेल हालेर चाहिँ म तपाईँहरूलाई भेट्छु है त। साथीहरू यो भाँडो चाहिँ तातिसक्यो है, ओभाइसक्यो। अब चाहिँ म यसलाई तेल हाल्नुपर्ने हुन्छ। तेलको भाँडो चाहिँ यहाँ माथितिर छ साथीहरू, यस्तोमा राख्छौँ हामीले तेल चाहिँ। चट्ट लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ यसलाई म तेल हाल्छु। अब के गर्ने साथीहरू, अब मम्मी नभएपछि अब एक्लै हो साथीहरू, यस्तै छ। अब कोही पनि छैनन् घरमा है, अब दुःख गर्न पऱ्यो, अब दुखिया बसी यस्तै हो साथीहरू। अब के गर्ने, गरिबको कोखमा जन्म लिइहाल्यो, गाह्रो छ गाह्रो छ साथीहरू। अब तेल चाहिँ म यति तेल हाल्छु ट्याक्क लाएर। यसलाई चाहिँ म यता साइडमा राखिदिन्छु, यतैपट्टि राखिदिन्छु, यहीँ राखिदिन्छु म यसलाई। साथीहरू के गर्ने अब, यसलाई चाहिँ म अब यहाँ बसालिदिन्छु एकछिन। एकछिन चाहिँ यसलाई अब खरिन दिनुपर्ने हुन्छ साथीहरू, किनकि यो खरिएन भने फेरि यो तेल गनाउँछ के, तेल गनाउँछ, च्यास्स गनाउँछ यो तेल चाहिँ। अनि टमाटर यहाँ छ, प्याज स्याज त्यहीँ छ। अब आगो बलिरहेको छ के अरे है। यहाँ प्याज हालिसकेँ साथीहरू। अब चाहिँ म यसलाई चलाउनु पर्ने हुन्छ स्पुनले ट्याक्क लाएर। यो भाँडो चाहिँ अडिएकै छैन कि साथीहरू, यहाँ यतापट्टिको पछाडिको समात्ने निस्को खुटको, अनि त्यही भएर हेर्न सक्नुहुन्छ यसरी हल्लिन्छ कि यो भाँडै। अब यसलाई चाहिँ एकछिन फुराउनु पर्ने हुन्छ हामीले चाहिँ। आगो चाहिँ हल्का मधुरो मधुरो भयो, कम भयो जस्तो लाग्यो। अब चाहिँ म फेरि आगो फुक्नु पर्ने हुन्छ ट्याक्क लाएर। आगो पनि बलिसक्यो साथीहरू। अब म ट्याक्क टमाटर हाल्छु साथीहरू। यहाँ चाहिँ मैले टमाटर पनि पकाइसकेँ, भात पनि पाकिसक्यो है। अब चाहिँ मेरो अब यहाँभित्रको पकाउने कार्यक्रम मेरो सकिसक्यो। अब चाहिँ मैले बाहिरको कामहरू गर्नुपर्ने हुन्छ ट्याक्क लाएर। अब चाहिँ म बाहिर निस्केँ साथीहरू, हेर्न सक्नुहुन्छ धुवामा बसेर बाहिर निस्किँदा त यस्तो आँखा पोल्ने नि, भित्र बस्दा चाहिँ धुवाले पोलेर साथीहरू। अब चाहिँ म ढोका सोका लान्छु चट्ट लाएर होइन। त मेरो बानी छैन है, किनकि मैले अहिलेसम्म त्यस्तो नराम्रो शब्दहरू मैले तपाईँहरूले भिडियो पनि हेरिराख्नु भयो होला, अहिलेसम्म मैले त्यस्तो नराम्रो शब्दहरू बोलेको छैन। तर म बोल्न पनि हुँदैन यत्तिको मान्छेले होइन, यत्तिको बुझ्ने मान्छे भइसकेपछि चाहिँ त्यस्तो नराम्रो शब्दहरू प्रयोग गर्ने होइन। अब यत्तिको पढे लेखेको मान्छे होइन, अब छाडा शब्दहरू चाहिँ म बोल्दिनँ, किनकि म अरूलाई पनि नबोल्नु भन्न चाहन्छु कि, किनकि तपाईँहरू पनि बोल्नुहुन्छ भने चाहिँ प्लिज आजैबाट नबोल्नु होला। त्यस्तो बोलेर तपाईँलाई पनि फाइदा छैन, अरू बाहिरी सुन्ने मान्छेले पनि तपाईँहरूलाई चाहिँ एकदमै नराम्रो मान्छे रहेछ यो त होइन, यस्तो बोल्दो रहेछ होइन, यस्तो फलानाको छोराले त यस्तो बोल्छ, ढिस्काको छोराले त यस्तो बोल्दो रहेछ, नराम्रो शब्द बोल्छ भने चाहिँ धेरै उस हुन्छ क्या, नराम्रो हुन्छ घर फ्यामिलीलाई पनि एकदमै धेरै असर पर्छ। चाहिँ तपाईँहरूले बुझ्नु होला। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छेले मलाई चाहिँ पहिलाको भन्दा चाहिँ म पहिला चाहिँ हल्का हल्का सोझो थिएँ, तर सोझो भएर पनि काम हुँदो रहेछ कि साथीहरू। लाइफमा तपाईँहरू सोझो भएर चाहिँ कहिले पनि नबस्नु होला, किनकि सोझो भएर मान्छेहरूले सबले हेर्दा रहेछन् कि त्यो जब त केले त्यसले त क्यार्छ र होइन, त्यो जब सोझो छ त्यसलाई त हामीले जे पनि गर्न सकिन्छ भन्दा रहेछन् कि। त्यही भएर सोझो हुन नि त्यति भाँति सोझो पनि हुन हुँदो रहेछ कि साथीहरू, किनकि ठिक्क ठिक्क आफू अलिअलि चलाक बाटो चम्मु हुन पर्दो रहेछ कि मान्छे भएको एकदमै टाठो बाठो होइन, यता नि बोल्न सक्ने उता नि बोल्न सक्ने भएदेखि मात्रै काम रहेछ नेपालमा, नत्र सोझो भएर बस्ने होइन, लाटिएर बस्ने भने चाहिँ सबले हेप्दा रहेछन् कि साथीहरू। म नि पहिला एकदमै सोझो थिएँ होइन, अहिले नि ठिकै ठिकै सोझो त हो, त्यस्तो नराम्रो काम त गर्दिनँ, तर पहिलाको भन्दा चाहिँ म चाहिँ एकदमै धेरै उस भइरहेको छु कि, धेरै गोरो गरिरहेको छु, बोल्ने सोल्ने यताउति होइन, ट्याकटुक सबै पहिलाको जस्तो चाहिँ म छैन। अझै प्र्याक्टिस गर्दैछु, अझै प्र्याक्टिस गर्दैछु होइन, कतिको हुन्छ फ्युचरमा के के गर्न सक्छु भन्ने चाहिँ म आफूमा भर पर्छ होइन। अब सो मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू, तपाईँलाई चाहिँ के कस्तो लाग्छ भन्नु होला। र म चाहिँ मेहन्दी हालेको मान्छेले चाहिँ धेरै मान्छेले चाहिँ मलाई नराम्रो सोध्नु भयो कि त्यो कपालमा मेहन्दी हाल्दैमा, कपाल काट्दैमा होइन, स्टाइलमा कपाल काट्दैमा मान्छे कहिले पनि नराम्रो हुँदैन कि, उसको मन हेर्नु पऱ्यो कि उसको मन कस्तो छ होइन, कतिको दयालु छ होइन, व्यवहार हेर्न पऱ्यो, बोली वचन हेर्न पऱ्यो। त्यो कपाल काट्दैमा, कपालमा टाउकोमा मेहन्दी हाल्दैमा मान्छे कुनै पनि नराम्रो हुँदैन कि, उसको बानी व्यवहार सोच होइन, ऊ कस्तो बोल्छ, उसले के खान्छ, त्यसमा डिपेन्ड पर्छ कि साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ भन्नु होला। सो साथीहरू म चाहिँ अहिले यो बाटै जाने बाटोमा छु, हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ हाम्रो गाउँतिरको बाटोहरू होइन, टक्क अब गाउँतिर यस्तै नै हो साथीहरू। अब पित्ता पछि पछि बिस्तारै बिस्तारै हुन्छ साथीहरू, अब एकैचोटि पनि कहाँ हुन्छ र होइन। अब नेपाल सरकारलाई पनि लास्टै गाह्रो हो कि साथीहरू, अब हामी जस्तो जनताले अब कोहीले के भन्छन् कोहीले के भन्छन्, बजेट पुऱ्याएरै साध्य होइन कि, त्यस्तो लाग्छ मलाई चाहिँ है। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा हाम्रोतिर चाहिँ साथीहरू अस्ति चाहिँ लास्टै ठुलो पानी परिरहेको थियो कि, ओभरै पानी परिरहेको थियो, अनि बाटो पनि एकदमै हिलो हिलो छ। अनि सो साथीहरू आज चाहिँ हामीले कटहर पनि लिएर आएर खाइसक्यौँ होइन। हामी दुईजना दाजुभाइ चाहिँ म र दिपेश चाहिँ हामी एकदमै दाजुभाइ भनौँ न होइन, म चाहिँ दाइ, दिपेश चाहिँ भाइ हो मेरो चाहिँ। अनि ट्याक्क दाजुभाइ चाहिँ आज हामी नागडाँडातिर गएको थियौँ कि, नागडाँडातिर गएर चाहिँ साथीहरू कटहर सटहर पनि लिएर आइयो। तपाईँहरूलाई चाहिँ म कटहर काटेको भिडियो चाहिँ म यही भिडियोमा जोइन गर्छु, हेर्नु होला सबजनाले। अनि यहाँ चाहिँ यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ नि भ्यू चाहिँ, ओभरै बवाल छ कि साथीहरू। यो ठाउँमा अलि यो ठाउँले चाहिँ उस नपाएर हो कि, एउटा प्लेटफर्म नपाएर हो यस्तो भएको होइन। यो त्यस्तो विकसित ठाउँ त होइन, हेर्न सक्नुहुन्छ यस्तो हरियो छ कि चौरामा, यस्तो जङ्गलै जङ्गल छ कि, यता नि जङ्गल उता नि जङ्गल, चारैतिर जङ्गल छ कि साथीहरू चाहिँ। र म चाहिँ चारैतिर जङ्गलको बिचमा चाहिँ म लौसेटे छिटो छु। सो हेरिसक्नुभयो होला तपाईँहरूले चाहिँ भ्यूहरू चाहिँ हेरिसक्नुभयो होला। र साथीहरू मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि मान्छेहरूले के भन्छन् भन्दाखेरि चाहिँ गरिब भएपछि चाहिँ, गरिब भइसकेपछि पनि मान्छेले ओभर हेप्छन् के, अब त्यो फलानाको छोराले त अब के गर्न सक्छ र, गरिब भएर जन्मिनु के एउटा पाप हो होइन नि। तर मान्छेले त्यसरी हेप्न चाहिँ हुँदैन कि साथीहरू है। मैले पनि धेरै भनाइहरू खाएको छु है, धेरै भनाइहरू खाएको छु। अब यस्ता यस्तै घोचेर भन्छन् मान्छेले, अब सानो भइसकेपछि होइन, गरिब भइसकेपछि अब यो जाँठाले के गर्न सक्छ र, अब बाउले त गर्न सकेन, छोराले के गर्छ त, आमाले अब पढेको छैन होइन, लन्ठ्याङ्ग्रो, त्यो आमाले के गर्छ र, मोबाइल लिँदै हिँड्दै गर्छ, हल्लिँदै हिँड्छ, त्यसले क्यारे खा, त्यो फलानाको छोराले त मोबाइल लिँदै हिँड्दै गर्छ, त्यो त बौला क्या होइन, एक्लै बोल्दै हिँड्छ, फतफताउँदै हिँड्छ होइन भने चाहिँ मान्छेले चाहिँ एकदमै नराम्रो नराम्रो कुराहरू गर्दा रहेछन् मेरो बाहिरतिर के पछाडि चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। मैले चाहिँ के गर्छु भन्दाखेरि म त्यस्तो कुराको पछि लाग्दिनँ कि साथीहरू, किनकि म त्यस्तो कुराको पछि लाग्ने खालको मान्छे होइन। तर मैले नराम्रो कुरालाई चाहिँ म कहिल्यै पनि फर्केर हेर्दिनँ कि, म राम्रो राम्रो कुरा मात्रै सोध्छु। त्यस्तो नराम्रो कुराको पछि लाग्यो भने चाहिँ हामी एकदमै बिग्रिन्छौँ कि मान्छेहरू, हामी लाइफमै ड्यामेज हुन्छ कि, हाम्रो लाइफै ड्यामेज हुन्छ। त्यही भएर चाहिँ त्यस्तो नराम्रो कुराको पछि लाग्ने भनेको चाहिँ नराम्रो मान्छे मात्रै हो कि साथीहरू। हामीले चाहिँ त्यस्तो कहिल्यै पनि गरिएन, नराम्रो चाहिँ म गर्दिनँ कसैलाई पनि। तर आफूभन्दा सानालाई हेप्ने होइन, पेल्ने, थर्काम्ने चाहिँ त्यस्तो गर्नुहुन्छ भने पनि तपाईँहरू नगर्नु होला, किनकि त्यो भनेको एउटा हामीले आफूभन्दा ठुलालाई पनि रेस्पेक्ट गरेर बोल्नुपर्ने हुन्छ, आफूभन्दा साना भाइ बहिनीहरूलाई पनि माया गरेर बोल्नुपर्ने हुन्छ कि। हामीले माया गरेर बोलियो भने पनि उनले पनि हामीलाई एकदमै माया गरेर बोलाउँछन् कि, सम्मान गरेर बोलाउँछन् कि। त्यही भएर पनि आफूले पनि एउटा न केही न केही कुराहरू सिकाउनुपर्छ कि। अब कहीँ न कहीँ गएँ भने चाहिँ यस्तो बवाल हुन्छ नि साथीहरू, यस्तो कसम भने साथीहरू म यस्तो भ्लग बनाउँछु नि म एकदमै भित्रैबाट के, यस्तो कन्फिडेन्ट आइरहेको छ नि मलाई आजभोलि चाहिँ। हल्का 2-3 हप्ता ग्याप गरेको साथीहरू मलाई एकदमै इनर्जी आइरहेको छ कि ज्यानमा चाहिँ यस्तो बवाल गर्छु भन्ने मलाई दिमागमा आइरहेछ। अब त्यो चाहिँ अब हेरौँ कतिको कन्फिडेन्ट छ, यहाँ हेर्दाखेरि चाहिँ कन्फिडेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ। पहिला पहिला भ्लग गर्दाखेरि साथीहरू के हुने भन्दाखेरि चाहिँ मान्छेको आडामा होइन, मान्छेको पब्लिकको आडामा चाहिँ म भ्लग बनाउनै नसक्ने कि, एकदमै डराउने कि। अब गयो उताबाट कोही मान्छे आयो भने चाहिँ मैले भिडियो अफ गरेर हिँड्थेँ कि, त्यस्तोसम्म हुन्थ्यो मेरो कन्फिडेन्ट नभएर। अहिले अब अलिअलि म्यानेज हुँदै गइरहेछ, अझै म्यानेज गर्नुपर्ने छ कि मैले चाहिँ धेरै। अझै मैले के गर्छु भन्दाखेरि साथीहरू मैले चाहिँ बोली सुधार्न होइन, बोल्ने तरिका सुधार्न, अनि भिडियो बनाउने तरिकाहरू म कसरी क्रिएट गर्दैछु कति भन्ने विषयमा चाहिँ म एकदमै प्र्याक्टिस गरिरहेको छु। अबबाट चाहिँ भिडियोहरू पनि राम्रो आउँछन् र एकदमै मसलादार मसलादार भिडियोहरू आउँछन्। सबजनाले माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु र सपोर्ट पनि गर्नु होला। र त तपाईँहरूले चाहिँ अब ठुल्ठुला युट्युबरहरूलाई मात्रै सपोर्ट गर्नुहुन्छ कि हामी जस्तो सानो युट्युबरहरूलाई चाहिँ अलि सपोर्ट गर्नु पऱ्यो अलि भन्दै thank you so much for watching। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह र सुझाव दिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। यतिन्जेलसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल लाइक र च्यानललाई सेयर गरिदिनु होला भन्दै लभ you all.